सुशीला कार्कीको नेतृत्व सरकारको विरुद्ध तपाईँ खुलेर मैदानमा आउनु, सडकमा आउनु भएको छ, कारण के हो? कुरा कहाँ मिलेन?
देशलाई निकास दिनु भएन।
किन तपाईँ मन्त्री बन्न चाहनुहुन्थ्यो, उहाँले तपाईँलाई मन्त्री बनाउनु भएन।
मन्त्री त आज भन्यो भने आजै बनाइदिनुहुन्छ के, किन नभए?
प्रधानमन्त्री आजै मन्त्री बनाउनुहुन्छ तपाईँले चाहनुभयो भने।
ओहो, सडकमा सबभन्दा चर्को आवाज कसको छ? मिराज ढुङ्गानाकै छ होइन? म यो गर्छु म ऊ गर्छु भन्ने को छ? मिराज ढुङ्गानै छ। उसलाई लगेर त्यहाँ राखिदियो भने त सडकको आवाजै सुकिगयो नि लगभग। अरू पनि हुनुहुन्छ धेरै होइन, तर एउटा वान अफ the major त म पनि हो नि त। मलाई मन्त्री दिएर चुपचाप गराइदिनु भने सकेन त। त्यो त हरेक दिन आउँछ, बनाउन खोज्नु भएकै हो
अनि सरकार ढाल्न तपाईँ किन लाग्नु भएको त?
निकासको लागि।
यो सरकारले निकास दिन सक्दैन।
खोइ दिएको, किन दिएन? के देखियो? के स्टेप चाल्यो? किन ललिपप सम्झौता गर्यो? एन्सर त्यही छ।
तर प्रधानमन्त्री त चुनाव गराउन कम्मर कसरी लाग्नु भएको? जसरी भए पनि म चुनाव गराउँछु, सेना परिचालन गरेर भए पनि गराउँछु भन्नुभएको छ।
चुनाव निकास हो त? देशलाई निकास चाहिएको छ कि छैन? उहाँले जे कस्नुहोस् निकास हो त होइन। उहाँ प्रधानमन्त्री हुनलाई प्रधानमन्त्री हुनुभयो, निर्वाचन गराउनलाई प्रधानमन्त्री हुनुभयो, तर निकास दिनलाई चाहिँ हुनु भएन। उहाँले सम्भावना मार्नुभयो, नेपालको समृद्धिको सम्भावना मारिदिनु भयो।